नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 9 गते बिहिबार, मंगिर कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 नोभेम्बर 25 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेको दशौं महाधिवेशनको तयारी पूरा, नेतृत्व चयनका लागि प्यानल बनाउन रोक। महाधिवेशनका कारण चितवनको सौराहामा चहल पहल, व्यवसायी उत्साहित।
सौराहाभन्दा बाहिर टाँडी, भरतपुर, गैँडाकोट लगायतका स्थानहरूमा पनि होटलहरू धमाधम बुकिङ भएको चाहिँ हामीले पाएका छौँ।
नेपाली कांग्रेसमा देउवा र पौडेल पक्षको शक्ति बराबरी, नेतृत्व चयनका लागि कडा टक्कर पर्ने सम्भावना।
काठमाडौँ सहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढ्यो, पानी नपरेसम्म र हावा नचलेसम्म प्रदूषण नघट्ने।
दक्षिण एसियामा प्रभाव बढाउँदै अमेरिका र चीन को शक्तिशाली बन्ने भन्ने प्रतिस्पर्धा।
र महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले आज कुवेतसँग खेल्दै च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटीले पीएसजीलाई हरायो।
किरणमा अब खबरको सिलसिला। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको छ। एमालेको दशौं महाधिवेशनमा नेतृत्व चयनका लागि प्यानल बनाउन रोक लगाइएको छ। विगतका महाधिवेशनमा प्यानल नै बनाएर नेतृत्व चयन गर्दै आएको एमाले दशौं महाधिवेशनमा भने रोक लगाएको हो। एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले प्यानल बनाउन नपाउने व्यवस्था गरिएको बताउनुभयो। कुनै पनि प्यानल बनेको कागजात सार्वजनिक भएमा नियमअनुसार कारवाही हुने उहाँले बताउनुभयो। कुनै पनि उम्मेद्वारले प्रचारका लागि पर्चा, पम्पलेट, ब्यानर जस्ता सामग्री वितरण गर्न नपाइने पनि उहाँले बताउनु भएको छ। मंगिर 11 गते अर्थात पर्सि उम्मेदवारी दर्ता गर्ने र त्यही दिन उम्मेदवारी फिर्ता लिने कार्यतालिका बनेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष सुब्बाले बताउनु भएको छ। 11 गते पर्सि बेलुका 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने र 12 गते मतदान गर्ने कार्यक्रम छ। चुनावमा 100वटा विद्युतीय मतदान मेसिन प्रयोग गरिनेछ।
नेकपा एमालेको दशौं महाधिवेशनको बन्द सत्र हुने ठाउँ चितवनको सौराहामा चहल पहल बढेको छ। सुस्ताएको सौराहालाई एमालेको महाधिवेशनले पुरानै लयमा फर्काउन सहयोग पुगेको छ। चितवनबाट उज्यालो सहकर्मी राधेश्याम खतिवड़ाको रिपोर्ट।
कोरोना कहरले सुनसान अवस्थामा पुगेको सौराहा यति बेला पुरानै लयमा फर्किएको छ। एमाले महाधिवेशनमा आउने प्रतिनिधि तथा पाहुनाका लागि भनेर यहाँका होटलमा 3500 बेड बुक गराएको छ। सौराहामा बाँकी रहेका होटलका अरू कोठा पनि बुक भइसकेका छन्। महाधिवेशनका लागि आउने कतिपय एमाले कार्यकर्ताले सौराहामा कोठा नपाएपछि रत्ननगर र भरतपुरका होटलमा पनि कोठा बुक गरेका छन्। सौराहा बाहेक चितवनका सबै होटल बुक भएको क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराई बताउनुहुन्छ।
अहिले यो इतिहासमै भन्नुपर्छ, सौराहामा यति धेरै चाहिँ यहाँका होटलहरू सबै फुल अवस्थामा रहेका छन्। हामीले चितवन जिल्लाभरिकै होटल चाहिँ फुल भएको चाहिँ आभास पाएका छौँ। यसैले गर्दाखेरि पनि हामी अहिले यहाँका उद्योगी, व्यापारी, पर्यटनकर्मी, सम्पूर्ण स्थानीयवासीहरू पनि एकदम उत्साहित भएका छौँ र हामीले अहिले यो महाधिवेशनलाई कसरी चाहिँ सफल बनाएर यहाँबाट चाहिँ यहाँका चाहिँ पाहुनाहरूलाई बिदा गर्न सकिन्छ भन्नेमा हामी केन्द्रित छौँ। र यसले गर्दाखेरि हाम्रो पर्यटन क्षेत्रको लागि, पर्यटन विकासको लागि, पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा राम्रो चाहिँ माइलेज दिन्छ, यो प्रचार प्रसारको चाहिँ माध्यम बन्न सक्छ भनेर हामी चाहिँ लागि परेका छौँ। यो कार्यक्रम यहाँ ल्याउन पनि हामीले त्यत्तिकै कसरत गरेका थियौँ र यो कार्यक्रम यहाँ आएपछि हामी अति नै खुसी र हर्षित नै छौँ।
महाधिवेशन अवधि भोलि 10 गतेदेखि आइतबारसम्म एमाले सम्बद्ध करिब 7000 भन्दा धेरै सौराहामा रहनेछन्। पर्यटकको चहलपहल सुरु भएपछि अधिकांश होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। सौराहामा करिब 125 होटल र 100 भन्दा बढी रेस्टुरेन्ट रहेका छन्। सौराहामा एमालेको कार्यक्रम हुँदा सबै होटल व्यवसायी उत्साहित भएको बताउनुहुन्छ क्षेत्रीय होटल संघ सौराहाका पूर्व अध्यक्ष सुमन घिमिरे।
धेरै लामो समय पर्यटन व्यवसाय शिथिल अवस्थामा रह्यो र कोरोनाको कारणले चाहिँ हामी बिस्तारै उठ्ने क्रममा चाहिँ यो कार्यक्रमले चाहिँ केही रौनकता थपेको छ र यो कार्यक्रमले चाहिँ क्षणिक रूपमा चाहिँ हाम्रो व्यवसाय यो कार्यक्रम अवधिभर व्यावसायिक रूपमा चाहिँ हामीलाई फाइदा त पक्कै दिन्छ, तर दीर्घकालीन रूपमा चाहिँ यसले सौराहाको प्रचार प्रसारको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो पटक चाहिँ हामीले चाहिँ यो एमालेको राष्ट्रिय महाधिवेशनले चाहिँ यो हामीमा चाहिँ यो 100% अकुपेन्सीको चाहिँ अवस्था ल्याएको छ, जुन एकदमै सकारात्मक छ।
लकडाउनपछि सौराहाका प्राय सबै होटलले एक तिहाई कर्मचारी राखेर काम गर्दै आएका थिए। नेकपा एमालेको महाधिवेशनलाई लक्षित गरेर होटल सञ्चालकले आफ्ना कर्मचारीहरू फिर्ता बोलाएका छन्। इतिहासमै यति ठूलो प्याकेज र चहलपहल हुने कार्यक्रम यो पहिलो भएको घिमिरे बताउनुहुन्छ।
सौरा आफैमा चाहिँ लगभग 6000देखि 6500 बेड अथवा 6500 जनासम्मलाई अट्न सक्ने चाहिँ क्षमता रहेको ठाउँ हो र अहिले महाधिवेशनलाई भनेर चाहिँ अन्य हाम्रा प्रतिनिधिहरू अथवा अवलोकनकर्ताहरू निकै नै त्योभन्दा बढी सङ्ख्यामा भएको कारणले सौराले त्यो मासलाई चाहिँ थेग्न सकेको छैन र अहिले सौराभन्दा बाहिर टाँडी, तपाईँको भरतपुर, गैँडाकोट लगायतका स्थानहरूमा पनि होटलहरू धमाधम बुकिङ भएको चाहिँ हामीले पाएका छौँ। सौरा आफैमा चाहिँ यो 3 दिनलाई चाहिँ 100% अकुपाइड छ।
कोरोनाको प्रभावका कारण लामो समय बन्द भएको सौराहालाई एमालेको यो महाधिवेशनले जाग्ने अवसर दिएको छ। देशभरिबाट एकै पटक यति धेरै मान्छे चितवनमा जम्मा हुने भएपछि जिल्लाका होटल व्यवसायीहरू मात्र होइन, सबै पक्ष उत्साहित भएका छन्।
नेपाली कांग्रेसमा महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नतिजाले पार्टी नेतृत्वका लागि संस्थापन र इतर दुवै पक्षलाई ढुक्क हुने स्थिति बन्न सकेको छैन। अघिल्लो महाधिवेशनको तुलनामा पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षको स्थिति केही सुदृढ देखिए पनि संस्थापन इतर पक्ष एक भएर मैदानमा आए कडा टक्कर पर्ने देखिएको छ। संस्थापन इतर पक्षले सोचे जस्तो परिणाम ल्याउन सकेको छैन। देशभरबाट हिजोसम्म आएका नतिजाले इतर पक्षमा एकमात्रै उम्मेद्वार अघि सार्नुपर्ने दबाव बढेको छ। संस्थापन पक्षबाट सभापति देउवा र उपसभापति विमलेन्द्र निधि सभापतिका प्रत्याशी हुनुहुन्छ। निधिको प्रभाव क्षेत्र मानिएको प्रदेश 2 मा क्षेत्रीय अधिवेशन नै सुरु नभएकाले महाधिवेशन प्रतिनिधि चयन हुन सकेको छैन। प्रदेश 2 का 8 जिल्लाबाट मात्रै 800 प्रतिनिधि चयन हुन्छन्। 33 जिल्लाबाट चयन भएका 1332 महाधिवेशन प्रतिनिधिमा देउवा र पौडेल पक्ष बराबरी हैसियतमा देखिएका छन्। यस्तै गुटगत राजनीतिले तनाव हुँदा रोकिएको सर्लाहीमा कांग्रेसको महाधिवेशन हुने भएको छ। विवाद समाधान भएसँगै जिल्लामा निर्वाचन गराउनका लागि केन्द्रले तेस्रो पटक निर्वाचन अधिकृत खटाएको छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेको दशौं महाधिवेशनको तयारी पूरा, नेतृत्व चयनका लागि प्यानल बनाउन रोक, महाधिवेशनका कारण चितवनको सौराहामा चहल पहल, व्यवसायी उत्साहित, नेपाली कांग्रेसमा देउवा र पौडेल पक्षको शक्ति बराबरी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। केही दिन यता हावाको गति कमजोर भएकाले काठमाडौँ सहित देशका धेरै भागको वायुमण्डलमा प्रदूषणको मात्रा बढेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले हावाको वेग रोकिँदा वायुमण्डलमा प्रदूषण थिग्रिएर बसेको बताउनुभयो। यो हट्न कि पश्चिमी वायुको गति बढ्नुपर्छ कि पानी पर्नुपर्छ उहाँले भन्नुभयो। पश्चिमतिरबाट कमजोर प्रणाली भित्रदैछ, यसले हल्का वर्षा गरायो र हावाको गति बढायो भने तैरिएर बसेको प्रदूषण हट्छ र आकाश सफा हुन सक्छ। गएको वर्ष पनि वायुमण्डलमा अत्याधिक प्रदूषण बढेर आँखा पोल्ने र दिउँसै अँध्यारो भएपछि सरकारले विद्यालय नै बन्द गरेको थियो। वातावरण विभागका विज्ञ शंकर प्रसाद पौडेलले यो वर्ष भने वायुको गुणस्तर सूचकाङ्क गत वर्ष जस्तो अहिलेसम्म नभएको बताउनुभयो। WHO का अनुसार सन् 2018मा नेपालमा प्रदूषणका कारण झण्डै 37,000 जनाको ज्यान गएको थियो। प्रदूषणका कारण खास गरी फोक्सोको क्यान्सर, मुटुको रोग, फोक्सोको रोग, COPD, दम, निमोनिया, मस्तिष्कघात, कमतौल वा समय नपुग्दै बच्चा जन्मिने लगायतका समस्या हुन्छ।
कोभ्याक्स सुविधा मार्फत भारतबाट 60 लाख कोभिसिल्ड खोप आउने भएको छ। यसमध्ये 20 लाख डोज खोप आउँदो 29 नोभेम्बरमा आउनेछ। स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले दिएको जानकारी अनुसार अहिलेसम्म 2,54,70,630 डोज विभिन्न प्रकारका खोप नेपाल आइसकेको छ। यसबीचमा 1,73,43,639 डोज खोप प्रयोग भएको छ। पहिलो मात्रा खोप 92,84,337 र पूर्ण मात्रा 80,59,302 जनाले पाएका छन्। अझै 81,26,991 डोज प्रयोग गर्न बाँकी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोपलाई खोप अभियानलाई तीव्रता दिने उद्देश्यले खोपको आपूर्ति बढाउँदै लगेको छ। खोप शाखाका प्रमुख सागर दाहालले विगतमा जस्तो अप्ठ्यारो परिस्थिति नभएकाले अब उमेर तोकेर खोप नदिने बताउनुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माध्यमिक तहसम्मका सबै विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यलाई मन्त्रालयले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। मन्त्रालयको कार्यभार सम्हालेको 1.5 महिनापछि प्राथमिकताका 31 बुँदे सूची सार्वजनिक गर्दै मन्त्री पौडेलले कक्षा 1 देखि 12 सम्मका सबै विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने कार्यलाई विशेष प्राथमिकतामा राखेको बताउनु भएको हो।
सर्वोच्च अदालतमा आउँदो 15 गतेदेखि गोला प्रक्रियाबाट पेशी तोकी मुद्दाको सुनवाई गर्ने तयारी छ। प्रधान न्यायाधीशहरू सहित सर्वोच्च अदालतका न्यायाधीशहरूको आज बस्ने पूर्ण बैठक अर्थात् फुलकोटले आउँदो 15 गतेदेखि गोला प्रक्रियाबाट पेशी तोकी मुद्दाको सुनवाई गर्ने निर्णय गर्नेछ। सर्वोच्च अदालतका 19 न्यायाधीशले सर्वोच्च अदालतमा पूर्ण बैठक बस्नु अघि नेपाल बार एसोसिएसनका प्रतिनिधिसँग अबका दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्ने समेत तयारी गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशको गएको मंसिर 2 गते बिहिबार बसेको पूर्ण बैठक अर्थात् फुलकोटले गोला प्रक्रिया सहित नियमावली पास गर्ने निर्णय गरेको थियो।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मौजदात न्यून भएपछि कर्णालीका हिमाली जिल्ला डोल्पा, हुम्ला र मुगुका सबै डिपोमा चामल वितरण बन्द छ। भोकले छटपटिएका हिमाली बासिन्दाको खबर बोकेका केही प्रतिनिधि काठमाडौँमा छन्, तर चामल कहिले पुग्ने हो टुङ्गो छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले समयमै चामल ढुवानी नगर्दा अहिले हुम्लाको सिमकोटमा 250, मुगुमा 313 र डोल्पामा 400 क्विन्टल मात्र चामल छ, जुन त्यहाँ चाहिने भन्दा निकै न्यून हो। बितेका 3 वर्षमा कर्णालीका हिमाली जिल्लामा कम्पनीले साउनदेखि मङ्सिरसम्म कहिल्यै चामल पठाएको छैन। पठाए पनि सदरमुकाममा मात्र सीमित हुँदा दुर्गमका बासिन्दा वर्षौंदेखि खाद्यान्न अभाव भोग्न बाध्य छन्। खाद्य डिपो नाम मात्रैका छन्। ठेकेदारले चामल ल्याएर 1-2 दिनमै बिक्री गरी फर्किन्छन्। मुगुका स्थानीय पहलभान साई भन्नुहुन्छ, हामीले कहिल्यै पेटभरि खान नपाउने भयौं। कर्णालीमा सल्यान बाहेक सबै जिल्लामा कम्पनीको शाखा कार्यालय छ, तर कार्यालय बाहेक बिक्री केन्द्र र डिपोमा कर्मचारी नहुँदा ढुवानीको जिम्मा लिएका ठेकेदारले नै चामल गाउँ पुर्याएर बिक्री गर्ने गर्छन्। वर्षेनी भोक सहन्छ कर्णाली शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
चितवनमा एमाले महाधिवेशनलाई लक्षित गरेर पूर्व पश्चिमबाट आउने गाडी भरतपुर र गैडाकोटमै रोक्ने तयारी रहेको खबरमा जीवन ज्योति बास्तोला सुझाव दिँदै लेख्नुहुन्छ, यात्रुलाई समयमा नै अत्यावश्यक काम लिएर कतै टाढाको गन्तव्यतिर जानु पर्ला, कोही बिरामी पर्ला, यसबारे पनि ध्यान दिनु पर्यो। दुर्गम गाउँठाउँमा बेला बेला भइरहने खाद्यान्न संकट टार्ने प्रभावकारी उपायबारे सुमन दाहालको सुझाव छ। खाद्यमाथिको परनिर्भरता, उचित भण्डारण र सहज आपूर्तिको अभाव हुन नदिन पूर्व तयारी गरी आवश्यकताका आधारमा आपूर्ति र सहज विनिमय प्रणाली बनाउन सके यस्ता संकटबाट मुक्त हुन सकिन्थ्यो। हुम्लामा खाद्यान्न संकटको सम्भावना बढेपछि सहयोग खोज्दै वडाध्यक्ष सिंहदरबार आएको खबरमा सुरत बहादुर रोकाया लेख्नुहुन्छ, सहयोग माग्न पनि सिंहदरबार पुग्नुपर्ने कस्तो विडम्बना। चुनावमा गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लिएर प्रतिस्पर्धामा आएकाहरूले एकपटक यो नारालाई मनन गरिदिए हुन्थ्यो। अनि तानसेन रिडी तमघा सडक खण्ड 15 दिनसम्म 11 घण्टा बन्द हुने खबरमा लक्सरू लेख्नुहुन्छ, सडक चौडा पार्ने बहानामा सडक झनै धेरै बिग्रेर बेहाल भएको छ। घाम लागे धुलै धुलो, पानी परे हिलै हिलो। यो शास्तिबाट नागरिकले कहिले मुक्ति पाउलान्? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशका खबर। दुई ठूला शक्तिशाली देश अमेरिका र चीन दक्षिण एसियामा आफ्नो प्रभाव बढाउन लागि परेका छन्। केही समय अघिसम्म दुवै राष्ट्रको रणनीति भारत केन्द्रित रहँदै आएको थियो। विश्वको भूराजनीतिक फेरबदलसँगै अमेरिका र चीन बीचको शक्तिशाली बन्ने भन्ने प्रतिस्पर्धा भएको छ। त्यही कारण नेपाल सहित दक्षिण एसियाका भुटान, बंगलादेश, श्रीलंका र मालदिप्समा अमेरिका र चीनको सक्रियता बढ्न थालेको छ। भारतसँगको सम्बन्ध सुमधुर नरहेको चीनले पछिल्लो समय दक्षिण एसियाको पाकिस्तानसँग मजबुत सम्बन्ध बनाएको छ। द्वन्द्वमा रहेको अफगानिस्तानको नयाँ सरकार तालिबानसँग पनि सम्बन्ध विस्तार गर्न लागेको चीनले नेपालसहित अन्य साना देशसँग पनि सहकार्य बढाइरहेको छ। दक्षिण एसियामा चीनले सक्रियता बढाएसँगै अमेरिकाले पनि आफ्नो प्रभावलाई बढाउन थालेको छ।
अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज कुवेतसँग खेल्दैछ। नेपाल र कुवेत बीचको खेल दुबईमा बिहान 11:15 बजे सुरु हुनेछ। यसअघि सन् 2019मा भएको खेलमा नेपालले कुवेतलाई 30 रनले हराएको थियो। प्रतियोगितामा पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भुटानलाई 8 विकेटले हराउँदै ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ। छनौट अन्तर्गत युएई लगातार 2 खेल जित्दै 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। एक एक खेल जितेका नेपाल, मलेसिया, हङकङ र भुटानको समान 2-2 अङ्क छ। नेट रन रेटका आधारमा नेपाल दोस्रो, मलेसिया तेस्रो, हङकङ चौथो र भुटान पाँचौं स्थानमा छन्। नेपालले शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्नेछ। छनौटको विजेता टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। यसैबीच खेलको अर्को खबरमा युएफए च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटीले पेरिस सेन्ट जर्मेन पीएसजीलाई हराएको छ। पीएसजीले समूह ए को विजेताका रूपमा नकआउट चरणमा स्थान बनाएको हो। सिटीले घरेलु मैदानमा पीएसजीलाई 2-1 गोलले हराएको हो। समूहको अर्को खेलमा आरबी लाइप्जिगले क्लब ब्रुगलाई 5-0 गोलले हराएको छ। सिटी 5 खेलमा 12 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा छ। पीएसजी समान खेलमा 8 अङ्कसहित दोस्रोमा छ। त्यस्तै लाइप्जिग र ब्रुगको समान 4-4 अङ्क रहेको छ।
अब केही खबर संक्षेपमा। नेपालले उड्डयनको क्षेत्रमा आवश्यक कानून बनाएपछि मात्र युरोपको आकाशमा उड्न पाउने भएको छ। नेपाल र युरोपेली संघ EU बीचको हिजो भएको संयुक्त आयोगको 13औं बैठकमा EUका प्रतिनिधिले यो कुरा स्पष्ट पारेका हुन्। नेपालले हवाई उड्डयन कानूनबारे बैठकमा जानकारी दिँदै आफूले विशेष गरी हवाई सुरक्षा सुधार गर्ने प्रयास गरेको बताएको थियो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। संयुक्त राष्ट्रसंघको सन् 1999को महासभाले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेपछि अभियानकै रूपमा विश्वभर यो दिवस मनाउने गरिएको हो।
निर्वाचन आयोगले हरेक स्थानीय तहको केन्द्रबाट मतदाता नामावली संकलन गर्ने कार्य आउँदो 17 गतेदेखि सुरु गर्ने भएको छ।
चालु आर्थिक वर्ष 2078-79 को पहिलो चौमासिकमा नेपालले गरेको वस्तु आयात 61.57% बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको यो अवधिको तुलनामा यस वर्ष 2 खर्ब 47 अर्ब 40 करोड रुपैयाँ बराबरले आयात बढेको हो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले चिकित्सा शिक्षा ऐन विपरीत PCL नर्सिङको भर्ना खुलाएको छ। स्नातक तहमा नर्सिङ पठन पाठन गराउने शिक्षण संस्थाले प्रमाणपत्र तह PCLमा कक्षा सञ्चालन गर्न नपाउने ऐनको प्रावधान मिचेर सीटीईभीटीले विश्वविद्यालयबाट सम्बन्धन पाएका 21वटा मेडिकल कलेजलाई अनुमति दिँदै भर्नाका लागि आवेदन मागेको हो। चिकित्सा ऐन विपरीत नर्सिङमा भर्ना शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
निहुरेर हिँड्नेलाई लड्ने डर हुँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेको 10औं महाधिवेशनको सबै तयारी पूरा, नेतृत्व चयनका लागि प्यानल बनाउन रोक। महाधिवेशनका कारण चितवनको सौराहामा चहल पहल, व्यवसायी उत्साहित।
नेपाली कांग्रेसमा देउवा र पौडेल पक्षको शक्ति बराबरी, नेतृत्व चयनका लागि कडा टक्कर पर्ने सम्भावना।
काठमाडौँ सहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढ्यो, पानी नपरेसम्म र हावा नचलेसम्म प्रदूषण नघट्ने।
दक्षिण एसियामा प्रभाव बढाउँदै अमेरिका र चीन को शक्तिशाली बन्ने भन्ने प्रतिस्पर्धा।
र महिला T20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले आज कुवेतसँग खेल्दै च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटीले PSGलाई हरायो।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। प्राय सबै राजनीतिक पार्टी अहिले महाधिवेशनको चटारोमा छन्। नेतृत्वमा पुग्न नेताहरू जस्तो सुकै जोखिम मोल्न तयार छन्। अहिले उनीहरू नतिजा आफ्नो पक्षमा पार्न जुटेका छन्। कार्टुनमा यही विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ कार्टुनमा भित्तामा गुण्डा नाइके जस्ता देखिने केही व्यक्तिको तस्बिर टाँगिएको छ अनि उनीहरूको तस्बिर हेर्दै हिँडेका एकजना शीर्ष नेता भन्दैछन्, होइन, यसपालिको महाधिवेशनमा कस्ता कस्तालाई आफ्नो सारथी बनाऊ? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।